श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 10 र 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनेक वक्त्रनयन मनेकाद्भुत दर्शनम अनेक दिव्याभरणम दिव्यानेको देतायुधम दिव्य माल्याम्बरधरम दिव्य गन्धानुलेपनम सर्वाश्चर्यमयम देवम अनन्तम विश्वतो मुखम। सञ्जय भन्दछन्, अनेक मुख र नेत्रयुक्त, अनेक अद्भुत दर्शन भएका, अलौकिक आभूषणहरूले सजिएका, दिव्य शस्त्र अस्त्र हातमा लिएका, दिव्य माला र वस्त्र लगाएका, विभिन्न प्रकारका गन्धहरू लेपन गरेका, यस्तो परम आश्चर्यले भरिएका अनेक रूप भएका भगवान को सबैतिर फर्किएको मुख रूपी स्वरूप, देव स्वरूप अर्जुनले देखे। सञ्जयले व्याख्या गरिरहेका छन् कि अर्जुनले भगवानको विश्वरूपमा के देखे। यदि हामीले भविष्यमा कुनै दिन अध्यात्मका सबै शास्त्रहरू गुमायौँ, धर्मशास्त्रहरू सबै गुमायौँ, केही बाँकी रहेन भने पनि यदि यो गीताको अध्याय 11 को श्लोक 10 र 11 बचाउन सक्यौँ भने फेरि धर्म जस्ताको जस्तै बच्छ। धर्म लुप्त त हुन सक्छ, नाश हुन सक्ने सम्भावना छैन। त्यति अद्भुत, शक्तिशाली र परम सौन्दर्ययुक्त श्लोकहरू छन्। अर्जुनले भगवान श्रीकृष्णको विश्वरूप देखिरहेका थिए। सञ्जयले बोल्नु जरुरी नै थिएन। सञ्जयले किन बोले त? सञ्जयले किन बोले भने उनको भित्र खाउकुती लाग्यो, त्यो परम घटना घटित भइरहेको छ, म कसरी नबोलिकन बस्छु, केही त भनौँ म। हुन्छ नि कि कहीँ ठुलो यज्ञ भइरहेको छ भने म पनि अलिकति सहभागिता जनाउँ, कहीँ केही विराट कर्म भइरहेको छ भने मैले पनि आफ्नो तर्फबाट केही गरौँ। त्यो सञ्जयले त्यो पृथ्वीको इतिहासमा कहिलेकाहीँ मात्रै घटित हुने परम घटना देखे र उनलाई पनि लाग्यो कि मेरो तर्फबाट केही आहुति त गरौँ, आहुतिका दुईटा शब्द भए पनि म भनौँ। र यही बहानामा धृतराष्ट्रलाई सुनाउँदै अर्जुनले भगवान श्री कृष्णको विश्वरूपमा के देखे त्यो बताउँदैछन्। एक एक शब्द यहाँ जुन प्रयोग भएका छन्, एक एक शब्दको लागि हजारौँ हजारौँ जीवनसम्म आफूलाई बलि दिए पनि पुग्छ। त्यस्तो परम अद्भुत रहस्यले भरिएको श्लोक छ। भगवानको के देखे अर्जुनले? अनेक मुख र नेत्र भएका, अनेक मुख र नेत्र भएका। अर्थ के होला? किन सबभन्दा पहिले मुख देखे अर्जुनले र आँखा देखे? के कारण होला? अनेक मुख र नेत्र। भगवानले आफ्नो केही कुरा सुनाइराख्नु भएको थियो अर्जुनलाई। गुरु र शिष्यको बिचमा संवाद भइरहेको थियो, त्यसकारणले सबभन्दा पहिले अर्जुनको ध्यान भगवानको मुखतिर गयो। तर के देखे भने एउटा मुख हुनुपर्ने, यो त अनेक छन्। अनेक भनेको के भने कोटी कोटी। यस्तो किन हुन्छ? ब्रह्माण्डमा जति पनि मुखहरू छन् नि सबै ईश्वरकै मुख हुन्। तपाईँको मेरो मुख मेरो भन्ने हामीलाई भ्रम मात्रै छ, यो सबै ईश्वरको हो, उसैका मुखहरू हुन्। उसले आफ्नो अलगै मुख बनाएको छैन। ईश्वरले आफ्नो लागि अलगै कुनै राज्यको निर्माण गरेको छैन, कुनै वैकुण्ठ अलगै बनाएको छैन जहाँ म जाउँ। ईश्वरले त आफूलाई सकल सृष्टिमा, सकल प्राणीमा हराइदिएको छ। म बनेको छ, तपाईँ बनेको छ, हरेक व्यक्ति बनेको छ।
त्यही कमिला बनेको छ, त्यही फटेङ्ग्रा बनेको छ, त्यही हात्ती बनेको छ, त्यही गिद्ध बनेको छ, त्यही सर्प बनेको छ, त्यही बाघ बनेको छ। यसरी ईश्वर कुनै अलग्गै मुख भएको व्यक्ति होइन। हामी सबैको मुख यदि ईश्वरको मुख बनाउनु पर्यो भने सारा प्राणीहरूको मुखको चित्र बनाइदिनुपर्छ। त्यो बाहेक ईश्वरको मुख बुझ्न सक्ने कुनै सम्भावना छैन। त्यही भएर अर्जुनले देखे कि यो व्यक्ति जसले बोलिरहेको छ यो त अनेक मुख छ, एक छैन, अनेक वक्त्र। तत्काल देख्छन् अर्जुनले कि आँखा पनि त्यस्तै छ, ईश्वरका आँखा कस्तो देखे होला अर्जुनले। वास्तवमा हामी सबैका आँखा ईश्वरकै आँखा हुन्, तर यति मात्रै होइन। ब्रह्माण्डको कण कण ईश्वरको आँखा हो। ब्रह्माण्डको कण कण, मेरो शरीर तपाईँको शरीर मात्रै होइन, सकल ब्रह्माण्डको कण कण, यो आकाश यो खाली ठाउँको कण कण त्यही ईश्वरको आँखाले भरिएको छ। त्यसले नदेख्ने त केही पनि छैन, केही छैन त्यसले नदेख्ने। अर्जुनले देखे कि अब म राम्रो हुँ कि नराम्रो हुँ मलाई मतलबै भएन, म पापी हुँ कि पुण्यात्मा। अर्जुनलाई लागेको थियो कि म पापी हुँला कि म युद्ध गरौँ, युद्ध गरे पनि पापी हुन्छु। अर्जुनले देखे कि म पापी हुँ कि पुण्यात्मा के अर्थै छैन, किनभने म भित्रको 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 अन्तरतममा पनि त्यही निवास गरेर देख्छ, त्यसैको आँखाले देखिरहेको छ। म कानुनको आँखाबाट त बचौँला, समाजको आँखाबाट त बचौँला, तर ईश्वरको आँखासँग बच्न कहिले पनि सकिँदैन, कहिल्यै पनि। फेरि यो सबभन्दा ठुलो आनन्दको विषय पनि हो, किनभने मलाई ईश्वरले नदेख्ने कहिले कुनै पनि घडी कुनै सम्भावनै छैन। अरू कसैले नदेख्लान् मेरो दुःख, अरू कसैले नदेख्लान् मेरो फाटेको हृदय, फाटेको छाती, तर त्यसले देख्छ। त्यस कारणले त्यसको लोकमा अन्याय भन्ने कहिल्यै पनि हुँदैन, त्यहाँ न्याय बाहेक केही पनि हुँदैन, किनभने त्यो अनेक वक्त्र नयनम छ। त्यसले अन्याय गर्न सक्ने सम्भावना कहिले पनि रहँदैन। सानो बालक, दुधे बालक जो आज मर्यो, हामीलाई लाग्छ कि ईश्वरले अन्याय गर्यो, तर सत्यको दरबारमा अलिकति झ्याल खोलेर हेऱ्यौँ हामीले भने के पाउँछौँ भने, बाहिरबाट हेर्दा मात्रै दुधे बालक, आत्माको हिसाबले त ऊ हामी कसैको भन्दा पनि कम उमेर उसको छैन र उसको निर्णय बिना मर्न सक्ने सम्भावनै छैन। कुनै पनि प्राणी कमिलो मर्दा पनि आफ्नो निर्णय हुन्छ। दुर्घटनामा मर्यो भने पनि आफ्नो आत्माको निर्णयले मर्छ। आफ्नो निर्णय बाहेक मार्न सक्ने ताकत ब्रह्माण्डमा कसैको पनि छैन। आफ्नो निर्णय हो, मृत्युको निर्णय। शरीर छोडिदिएँ मैले भन्ने हो, काम लागेन यो शरीर छोडिदिएँ, किनभने शरीर छोड्न आत्मालाई केही ठुलो कुरै छैन। लुगा फेरे भन्दा पनि सजिलो छ उसलाई। लुगा फेर्नको लागि त किन्नुपर्छ, भएको लुगा धुनुपर्छ। तर महाकरुणावान ईश्वरले यहाँ शरीर छोड्न पाएको छैन कि अर्को तयार गरेर फेरि भिराइदिन्छ। यदि म यात्रा गर्न चाहेँ, यदि यात्रा गर्न चाहिनँ कि ईश्वर तिमीमा समाहित भएर अब तिम्रो चरणको आनन्द लिन्छु भन्ने भयो भने फेरि उसले आफैसँग राखिहाल्छ, फर्किनु पनि पर्दैन। सबै मेरो स्वतन्त्रता, परम स्वतन्त्रता। र स्वतन्त्रताको अन्तिम बिन्दु हो मनुष्यता। मनुष्यहरू देवताभन्दा पनि बढी स्वतन्त्र हुन्छन्। देवताहरू त आफ्नो केही पुण्य वा पाप कर्मले बाँधिएका हुन्छन्। पाप कर्मले बाँधियो भने राक्षस भयो, पुण्य कर्मले बाँधियो भने देवता भयो। त्यो पनि बन्धन हो। मनुष्यताभन्दा प्यारो, मनुष्यताभन्दा स्वतन्त्र अर्को जीवन नै छैन सम्पूर्ण ब्रह्माण्डमा, चराचर जगतमा भन्दैछु। त्यस्तो महा अवसरको मेरुदण्डमा छ मनुष्यता। हामी त्यो महा आशीर्वाद प्राप्त छौँ। त्यस कारणले त्यो देखे अर्जुनले कि यत्रो आँखा, बाफ्रे, मलाई त त्यसले देखेन भन्ठानेको थिएँ, मेरो भित्रको कुरा बुझेन भन्ठानेको थिएँ, मैले मार्छु कि भन्ठानेको थिएँ, त्यसले त मलाई सबै देख्यो भनेर तत्काल अर्जुनले के भन्छन् भने, अब अर्जुन हताश हुन थाले, आत्तिए। अनि के भन्छन्, अनेकाद्भुत दर्शनम। त्यति मात्रै होइन भगवान्, मैले त के के अद्भुत अद्भुत देख्न थालेँ भन्न थाले। हेर्नुहोस्, एकैचोटि अनेक मुख र अनेक आँखा भनेका के थिए, उनको जिउरो लटपटिन थाल्यो।
को होला ब्रह्माण्डमा जसको जिब्रो नलटपटियोस्? एकपटक ईश्वर साक्षात्कार होस् त तपाईँको बुद्धि कहाँ जान्छ? के काम त्यो बुद्धिको? साधारण बुद्धिको मैले कुरा गरिरहेको छैन, अल्बर्ट आइन्स्टाइनको बुद्धिको होला, भगवान कृष्णको होला, भगवान बुद्धको बुद्धि पनि काम लाग्दैन त्यहाँको अगाडि, केही कामै लाग्दैन। त्यो महाबुद्धिको अगाडि बुद्धिको महाखानी जहाँबाट थोरै मैले लिएर काम चलाइरहेको छु, त्यो महाबुद्धि देख्दा मेरो बुद्धि थरथर नकामेर के गरोस्? यो त कस्तो हो भने एउटा दियोले सूर्य देख्यो भने त्यो दियोको के हाल होला? जसले आफूलाई भयानक भन्ठानेको थियो, म धनी भन्ठानेको थियो, म मानी भन्ठानेको थियो, आफ्नो बारेमा नाना भाँति जसले कथा बनाएर बसेको थियो, अचानक सूर्यको दर्शन पायो त्यो दियोले भने त्यो दियोको के हाल होला? अर्जुनको ठिक त्यही भयो। अब आत्तिए उनी, हताश हुन थाले। गाउँघरमा नेपाली शब्द प्रयोग गरिन्छ नि, हक्कानिए। अर्जुन हक्कानिन थाले। अब ज्वरो आएको व्यक्ति चाहिँ बरबराउन थाले अर्जुन। यही हालत हुन्छ सबैको। भगवान कृष्णका यी वाणी पनि ज्वरो आएका व्यक्तिले बरबराएका वाणी हुन्। हरेक वाणी, हरेक धर्मशास्त्र त्यही हो, किनभने त्यसको ठिक ठिक विवरण दिने धर्मशास्त्र आजसम्म बनेकै छैन, बन्न पनि सक्दैन। किनभने त्यो धर्मको क्षेत्रमा प्रवेश गर्ने बित्तिकै सारा वाणी बन्द हुन्छ, सारा वाणी समाप्त हुन्छ। त्यसबाट बाहिर आएर वाणीमा हाल्नुपर्छ, हाल्दाखेरि धेरै कुरा बासी भइसक्छ, केही पनि अर्थ हुँदैन। अगाडि के भन्छन् अर्जुन? अनेक दिव्याभरणम, दिव्य आभूषण र वस्त्रहरू लगाएका अद्भुत आभूषण। आभूषण किन देखे होला अर्जुनले? अरू देख्नुपर्ने हेर्नुहोस्, ईश्वर माता तपाईँले जे पनि देख्नुहुन्छ। अङ्ग्रेजीमा भनियो भने अल that इजलाई ईश्वर भनिन्छ, जे छ सबै ईश्वर हो। त्यहाँ अर्जुनले पहिले मुख देखे अनि आँखा देखे, त्यसपछि अचानक आभूषणहरू किन देखे? किनभने अर्जुन आफू क्षेत्रीय हुन्, राजकुमार हुन्। राजकुमारलाई आभूषण प्रिय हुन्छ। मेरा आभूषण साना, ईश्वरका आभूषण खतरा देखे। अब हेर्नुहोस् त, अचानक व्यक्ति कहाँ पुग्छ? मैले जे कुरालाई प्रेम गरेको थिएँ त्यो सानो थियो, क्षुद्र थियो, त्यसको पराकाष्ठा, त्यसको अनन्त रूप देख्छु म ईश्वरमा। मलाई एउटा मेरो घरको परिवारको सदस्य प्रिय थियो, ईश्वरलाई देख्ने बित्तिकै म त्यस्ता अनेकौं, त्यस्ता अनेकौं साथमा देख्छु। त्यति देख्दा मेरो के हाल होला? पुरा आभूषणै आभूषणले भरिएको देखेँ। अलिकति हामी यहाँनिर ध्यान दिउँ कि अर्जुनको बदला महाकवि देवकोटाले देखेको भए त्यहाँ कवितै कविता देख्थे, आभूषण देख्दैनथे। व्यक्ति ईश्वरको अगाडि पनि आफ्नो व्यक्तित्व लिएर जान्छ। भगवान बुद्धले कुनै आभूषण देख्दैनथे, किनभने आभूषणसँग त उनलाई मोह नै थिएन। भगवान बुद्धले यदि ईश्वरको पहिलो रूप जसरी देखे त्यो यहाँ विवरण दिने हो, कुनै महर्षि व्यासले लेखिदिने हो भगवान बुद्धको त्यो कथा भने यहाँ शून्यता नै शून्यता देखे भन्ने आउँथ्यो। त तपाईँले ईश्वरलाई देख्नुभयो भने पहिले के देख्नुहुन्छ होला, आफ्नो बारेमा पनि बुझ्न सक्नुहुन्छ अब, किनभने त्यो हाम्रो कथा हो, मेरो जीवनको कथा हो। अनेक दिव्याभरणम दिव्यानेको द्यतायुधम। अब अनेक दिव्य के देखे अर्जुनले? शस्त्र अस्त्र देखे। हेर्नुहोस् है, शस्त्र अस्त्र देख्न थाले, आयुध देख्न थाले अर्जुनले। किन आयुध देखे? अर्जुन आफू योद्धा, योद्धाले के देख्छ? मेरो हातमा त सानो बाण छ, ईश्वरको हातको बाण, ईश्वरको हातको धनु, ईश्वरको हातको चक्र भन्छ उसले। आफ्नो व्यक्तित्व, मेरो आफ्नो व्यक्तित्व, मेरो जीवनको छाया लिएर म ईश्वरमा प्रवेश गर्ने हो। त्यहाँ मेरो पहिलो जम्का भेट आजसम्म मसँग जे छ, जसलाई मैले सबैभन्दा प्रिय मानेको थिएँ, त्यसको सर्वाधिक ठुलो रूपसँग हुन्छ। सबभन्दा पहिलो जम्का भेट ईश्वर दर्शनका यी प्रारम्भिक बाछिटाहरू हुन्, अत्यन्तै प्रारम्भिक, अत्यन्तै प्रारम्भिक बाछिटा हुन् यिनी। प्रारम्भमा जे देखिन्छ।
दिव्य मालाम्बरधरम, दिव्य मालाहरू लगाएको देखे अर्जुन। माला, हार क्षत्रियले देख्ने उपलब्धि हो। आज मैले यति जितेँ, आज मैले यो गरेँ, आज मेरो उपलब्धि यो हो। त्यो क्षत्रियको जीवन कथा हो। उपलब्धि र हार दुईटाको संयोजन छ। त्यसकारणले अर्जुनले देखे कि मैले त एउटा माला लगाएको थिएँ होला जीवनमा, कुनै दिन म गुरु द्रोणाचार्यको गुरुकुलबाट दीक्षित हुँदाको दिन माला लगाएको थियो होला, हार लगाएको थियो होला, त्यस्तै दुई चारवटा दिन आएका थियो होला, स्वयंवरमा हार लगाएको थियो होला। यो त देख्छु कि म त दिव्य मालै माला जम्मै। अब व्यक्ति के हाल होला यो व्यक्तिको? अब मेरो सारा अहङ्कार बच्ने, मेरो सारा दुःख बच्ने ईश्वर साक्षात्कारभन्दा पहिले दिनसम्म मात्रै हो। एकै पटक तिलाञ्जली हुन्छ सबै, एकै पटक जान्छ सबै, सारा दुःख जान्छन्, सारा सुख जान्छन्, सारा अहङ्कार जान्छ, सारा अभिमान स्वाभिमान सब स्वाहा हुन्छन्। सबको त्यहाँ हवन गर्नुपर्छ ईश्वर साक्षात्कारमा। अर्जुन त्यसको लागि तयार थिए, त्यस कारणले यी जम्मै कुरा आए। तयार नभइन्जेल केही पनि आउँदैन, केही पनि आउँदैन। टाउको फुटाउनुहोस्, हात फुटाउनुहोस्, अनेक जन्म बिताउनुहोस्, केही पनि हुँदैन। त्यो तयारी अर्जुनको तयारी देखाउँछ। त्यस कारणले अर्जुनले आफै जस्तो कुराहरू, आफै जस्ता कुराहरू देख्न थाले। दिव्य माल्याम्बरधरम, अम्बर पनि वस्त्र पनि, कुनै योद्धा क्षेत्रीयको लागि वस्त्र आभूषण कति महत्त्वपूर्ण हुन्छ, ठिक त्यही वस्त्र देख्न थाले भगवानमा। यदि हामीले हाम्रा भगवानलाई नाना थरी वस्त्र लगाइदिन्छौँ भने पक्का पनि मलाई वस्त्र मोह छ धेरै, त्यस कारणले लगाइदिया हो। मेरो मोह जस्तो प्रकारको छ, हामीले ईश्वर पनि त्यस्तै प्रकारका बनाउँछौँ। आफ्नो मोह अनुसारको ईश्वरको छाप बनाउँछौँ। बाइबलमा एउटा कुरा लेखिएको छ, God has made man in his own image. ईश्वरले मनुष्यलाई आफ्नै छायामा बनायो अरे, आफै जस्तो बनायो अरे। तर यसको ठिक उल्टो पनि सही हो, Man has made God in his own image. मनुष्यले ईश्वरलाई आफै जस्तो बनाइदियो। यो अझ बढी सही हो। दिव्य गन्धानुलेपनम, दिव्य गन्धहरू लेपन गरेका। केही बेरपछि यसको अर्को अर्थ बुझ्छौँ हामी, गहिरो अर्थतिर जान्छौँ केही बेरपछि। अहिले प्रारम्भिक अर्थहरू बुझ्दै जाउँ। यिनै दुईटा श्लोकलाई जीवनभर व्याख्या गरिराख्ने, यिनै दुईटा श्लोकको गुणगान गरिराख्ने भने पनि हाम्रो जीवन पूर्णाहुतितिर जान्छ, अरू केही गर्नै पर्दैन। दिव्य गन्धहरू लेपन गरिएको देखे। पक्का पनि अर्जुनलाई सुगन्धसँग प्रेम हुनुपर्छ। कोही पनि छैन यस्तो व्यक्ति जसलाई सुगन्धसँग प्रेम छैन, कोही हुनै सक्दैन त्यस्तो व्यक्ति। जसलाई रूपसँग प्रेम छैन हुनै सक्दैन। आभूषण, अरू बाहिरका आभूषण पुरुषहरूले भला नलगाउन्, तर सम्मानको आभूषण, मान पदवी अलङ्कारको आभूषण त पुरुषले पनि खोज्छ। कोही छैन यस्तो व्यक्ति जसलाई आभूषण मन नपरोस्। अब देखे अर्जुनले कि मलाई मन परेको यो क्षुद्र कुराहरू त्यो विराटतम त्यहाँ छ। मनुष्यको हृदयमा भएका कुनै पनि कामनाको परितृप्ति नहुने सम्भावनै छैन। अन्तिम अवस्था हो ईश्वर साक्षात्कार, जहाँभन्दा उता केही पनि छैन। अब लोक परम आनन्दको लोक बाहेक केही पनि छैन। अब आनन्द के हो? म जे बन्न खोज्थेँ बनिसकेँ, जे पाउन खोज्थेँ पाइसकेँ, जे देख्न खोज्थेँ देखिसकेँ, भोग्न खोज्थेँ भोगिसकेँ। फेरि त्यो मात्र एउटा ईश्वरमा सम्भव छ, अन्यत्र कहीँ पनि सम्भव छैन। यो ईश्वर साक्षात्कार बाहेक मनुष्यको जीवनको अन्तिम मोक्ष सम्भव नै छैन। एक मात्र उपलब्धि हो यो, अरू सबै उपलब्धि क्षणिक हुन्। किनभने त्यहाँ मात्रै मैले मेरो जीवनका सबै विषयहरूको आत्यन्तिक रूप पाउँछु। अगाडि के भन्छन्? सर्वाश्चर्यमयं देवम अनन्तं विश्वतोमुखम। के देखे रे अर्जुनले भनेर सञ्जयले व्याख्या गर्छन्, सर्वाश्चर्यमयं देवम, यस्तो देव देखे रे जुनमा सबै प्रकारका आश्चर्यहरू छन्।
सबै प्रकारका आश्चर्य एकै ठाउँ देखेर। आश्चर्य के हो? आजसम्म मेरो मनले जसरी सोच्थ्यो त्योभन्दा भिन्न केही कुरा देख्नु मात्रै आश्चर्य हो। हामी चुटकिला सुनाउँछौँ, कथा सुनाउँछौँ, एकअर्कालाई हाँस्न हँसाउन जोक सुनाउँछौँ। त्यो जोकमा के हुन्छ? मैले नसोचेका कुराहरू आउँछन्। यदि मैले सोचेकै कुराहरू आयो भने त्यो चुटकिला जोक बन्दैन, सोचेकै कुरा आयो भने केही पनि बन्दैन। आश्चर्य त्यतिखेर हुन्छ जब मेरो जीवनको अनुभवसँग केही पनि मेल खान्न। अब हैत्तेरिका, मेरो यस्तो क्षुद्र जीवन बाँचेँ मैले, लाचार भएर मैले जीवन बिताएँ भन्ने जब अनुभव हुन्छ, बोध हुन्छ, त्यतिखेर के हुन्छ? महा आश्चर्य घटित हुन्छ। सर्वाश्चर्यमयं देवम अनन्तम विश्वतोमुखम। अब फेरि अर्जुन भन्छन् सञ्जयको माध्यमबाट कि सर्वाश्चर्य, सबै आश्चर्यले भरिएको, ब्रह्माण्डको कुनै आश्चर्य छैन जुन त्यहाँ नहोस्। मैले के पाउँदैन र त्यहाँ पुगेपछि? त्यही भएर सिखहरूका पहिलो गुरु गुरु नानक देवजी भन्नुहुन्छ, कहो नानक जिन ठाकुर पाया, सब किछ तिसके ग्रहमै आया। बाइबल पनि भन्छ, seek ye first the kingdom of God within you and all else shall be added unto you. बस एउटा ईश्वर खोज, बाँकी रहेको सबै आउँछ। केही यस्तो छैन जुन ईश्वरको प्राप्तिसँग मेरो जीवनमा प्राप्ति नहोस्। त्यही भएर त मनुष्यहरू हामी देख्छौँ नि, जसको जीवनमा ध्यानको, योगको, भक्तिको लगन लाग्यो, उसले सबै कुरो छोडेर एउटा ईश्वर प्राप्तिको लागि किन हिँड्छ? अरू केही कुरा पाएर पनि केही पाइँदैन, त्यो पायो भने सबै पाइन्छ। त्यस्तो आश्चर्यजनक रहस्य। यो त आश्चर्य मात्रै शब्द प्रयोग गरेको छ, विस्मय शब्द प्रयोग गरेकै छैन। पछि आउँछ विस्मय शब्द। अहिले त हामी आश्चर्यको मात्रै कुरा गर्दैछौँ। यही अध्यायको श्लोक 14 मा विस्मय शब्द प्रयोग गर्छन् सञ्जयले। अर्जुन अब विस्मय बोधले भरिएले। आश्चर्य त प्रारम्भिक बोध हो, त्यसपछि बल्ल विस्मय आउँछ। आश्चर्य त अहिलेसम्म मैले देखेको जानेको भन्दा भिन्न कुरा बुझेँ भन्ने हो, भिन्न कुरा देखेँ भन्ने हो। विस्मय त कहाँ हो कहाँ हो त्यसको अवस्था। त्यसकारणले सञ्जयले जुन शब्दहरू प्रयोग गर्छन् एकपछि अर्को उच्च कोटिको शब्द प्रयोग गर्दै गर्दै जान्छन्। ठिक यही प्रकारले हुन्छ भगवानको दर्शन। ईश्वर साक्षात्कारमा जे हुन्छ ठ्याक्कै जस्ताको तस्तै विवरण हो। मैले पनि आफ्नो प्राण लगाएर सही छाप लगाउन सक्छु यहाँ। ठिक यही हुन्छ, यही अनुभूति हुन्छ। अनन्तम। अब हेर्नुहोस् त कस्तो यो बनाई। के भन्छन् सञ्जयले कि अर्जुनले भगवानलाई देखे रे, अनेक मुख देखे। अब धृतराष्ट्रलाई लाग्ला कि एउटा दुईटा मुख, एउटा मुख त हाम्रो पनि हुन्थ्यो, मेरो छोराहरूको मिलाएर 101 भयो। तर अनन्त भनेको कति लाखौँ मुख होला होला नि भन्ठाने, लाखौँ माला भन्ठाने, लाखौँ आँखा भन्ठाने। मनुष्यले जम्मै जहिले सुकै परिमाणमा हिसाब किताब गर्छ, क्वान्टिटीमा हिसाब किताब गर्छ। त्यसकारणले गल्ती नहोस् भनेर सञ्जयले धृतराष्ट्रलाई बुझाउन के भन्छन् भने अनन्तम भन्छन्। यी सबै कुरा कस्तो देखे रे भने अनन्त देखे रे, जुनको कुनै अन्त नै छैन, इन्फाइनाइट देखे। देख्दै गयो फेरि उति नै छन्, फेरि देखे फेरि उति नै छन्, फेरि देखे फेरि उति नै छन्, फेरि देखे फेरि उति नै छन्। ईश्वरको अन्त्य कहिले पनि आउँदैन र जेको अन्त आउँछ त्यो ईश्वर कहिले पनि होइन। त्यसकारणले ईश्वरको पूजा सम्भवै छैन, किनभने पूजाको प्रारम्भ हुन्छ र अन्त्य हुन्छ। जेको प्रारम्भ छ, जेको अन्त्य छ, त्यो ईश्वर कहिले पनि होइन। जेको न आदि छ, न मध्य छ, न अन्त्य छ, त्यो मात्रै ईश्वर हुन सक्छ। मैले जीवनमा के अनुभव गरेको छु, अहिलेसम्म के अनुभव छ जुनको न प्रारम्भ छ, न मध्य छ, न अन्त्य छ, केही अनुभव गरेको छु मैले? मेरो शरीर कुनै दिन जन्मिया थियो, कुनै दिन मरेर जान्छ, आज मध्यबिन्दुमा होला। शरीर त होइन। मनका पनि विचार एकछिन अगाडि आएको थिए, एकछिनपछि ती विचारले छोडिदिन्छन्, त्यो पनि होइन। आजसम्म हामीले जानेको कुरा अनन्तम भन्न केलाई मिल्छ, विचार गरौँ त। आजसम्म हामीले गरेको कुनै पनि कुरा ईश्वर साक्षात्कारको बाटोमा पटक्कै छैन। यति कुरा हामीले बुझे हुन्छ। सर्वाश्चर्यमय देवम मयम देवम अनन्तम विश्वतोमुखम। अनन्त अनन्त, एक होइन दुई होइन, हिसाब किताबको कुरै छैन त्यहाँ। सकियो फेरि यो सकियो, फेरि सकियो, एउटा लोक सकियो फेरि अर्को सकियो, फेरि अर्को सकियो, फेरि अर्को सकियो। अनन्तम विश्वतो मुखम। अब के भन्छन् भने यति मुखहरू पनि फेरि एउटा नभन्नु होला। मुख भनेको के हो भने नि, जहाँबाट मैले सबै कुरो थाहा पाउन सक्छु। मनुष्यको हेर्ने भने यतिमा सारा गरिमा छ। यहाँ हेर्नु त, यतिमा इन्द्रियहरू सबै छन्, थाहा पाउन सक्ने क्षमता सबै छ। यो अनुहार, अघि माथि जुन मुख शब्दको वक्त्र शब्द प्रयोग भएको थियो त्यसको अर्थ मुख हुन्छ, तर यो अनन्तम विश्वतो मुखम जुन भनिरहेका छन् यो मुख भनेको अनुहार हो। अब यत्र अनन्त अनन्त उनले देखेका छन् कि चराचर जगत फैलिएका छन्, तर कुनै पनि चराचर जगत ईश्वरको आँखाभन्दा भिन्न छैन। फेरि ईश्वरले नदेखेको केही पनि छैन, उसले नजानेको केही पनि छैन। धृतराष्ट्रलाई भन्दैछन् सञ्जय कि अर्जुनले के देखे भने राजन, ईश्वरको आँखाबाट बच्ने कुनै सम्भावना रहन्छ, ईश्वरको प्रभावबाट बच्ने कुनै सम्भावना रहन्छ, ईश्वराभिमुखी बन्नुको कुनै विकल्प नै रहन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।